अमेरिकाले नेपालमा एमसीसीको घुर्की देखाउन नछाडे आफ्ना मिलिटरी फोर्स नेपाल पठाइने चीनले कडा चेतावनी दिएको छ। आज चीनमा पत्रकार सम्मेलन गर्दै चिनिया विदेश मन्त्रालयका प्रवक्ता वेनबिङ विनले यस्तो चेतावनी दिएका हुन्। एमसीसी नेपालका जनतालाई स्वीकार्य नभएको तथा नेपाल र चीन बीचको सुमधुर सम्बन्धमा दरार उत्पन्न गराउन अमेरिकाले अनेक धम्कीका भाषा बोलिरहेकाले त्यस्ता चुरीफुरीले धेरै दिन टिक्न नसक्ने उनले बताएका छन्। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत नेपालसँग धम्की कूटनीतिको सुरुवात गरेको चीनले आरोप लगाएको छ। अमेरिकाले एमसीसी मार्फत त्यसरी धम्की दिएमा चीन चुप नलाग्ने र त्यसको कडा प्रतिरोध गर्ने पनि उनले चेतावनी दिएका छन्। अमेरिकाले नेपालसँगको सहकार्यको नाममा धम्की कूटनीति सुरु गरेको छ, यसको चीनले प्रतिरोध गर्नेछ उनले भने। एकजना पत्रकारले सम्मेलनमा अमेरिकाले नेपाललाई एमसीसी पारित गर्न दबाब दिइरहेको र यस विषयले अमेरिका नेपालको सम्बन्धमा उतार चढाव हुन सक्ने कुरालाई मध्यनजर गर्दै प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाफमा प्रवक्ता वेनबिङ विनले अमेरिकाले जबरजस्ती गर्न खोजे चीन चुप लागेर नबस्ने बताएका छन्। चीनले नेपालले आफ्नो विकासको स्वतन्त्र बाटो रोज्न सक्ने र मन लागेकोसँग साझा रूपमा अघि बढ्न सक्ने पनि सुझाव दिएको छ। यस सवालमा चीनले सदैव समर्थन गर्ने पनि भनेको छ। नेपालले एमसीसी पारित नगरे चिनिया हस्तक्षेपका उक्त सम्झौता रद्द भएको भनेर बुझ्ने अमेरिकाको उक्त जबरजस्तीलाई चीनले धम्की कूटनीति भनेर व्याख्या गरेको छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर हिंसात्मक गतिविधि स्वीकार्य नभएको बताएका छन्। एमसीसीको विषयलाई लिएर नेपालमा चर्को विवाद भइरहेका बेला बेरीले हिंसात्मक गतिविधि स्वीकार्य नभएको बताएका हुन्। बेरीले भनेका छन्, हामी एमसीसी लगायतका विषयमा तथ्यमा आधारित स्वतन्त्र अभिव्यक्ति र सार्वजनिक भाषणको बलियो समर्थक हौँ। आफ्नो विचार व्यक्त गर्ने अधिकार लोकतन्त्रको अन्तर्निहित हो र मानिसहरूले शान्तिपूर्वक आफ्ना विचारहरू साझा गर्न अनुमति गर्नुपर्छ, तर हिंसा र हिंसात्मक कार्य उक्साउनु कदापि स्वीकार्य नभएको उनले बताएका छन्। आफ्नो आधिकारिक ट्विटर अकाउन्टबाट ट्विट गर्दै उनले अघि लेखेका छन्, हिंसा र हिंसालाई उक्साउनु कदापि स्वीकार्य छैन। नेपालमा एमसीसी संसदमा पेश गर्ने तयारी भइरहेका बेला कतिपयले एमसीसी विरुद्ध चर्को विरोध प्रदर्शन गरिरहेका छन्। यसबीच अमेरिकी राजदूत बेरीले यस्तो भनाइराखेका हुन्। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले एमसीसी संसदबाट पास भए राष्ट्रिय युद्ध हुने बताएका छन्। शुक्रबार एमसीसीको विरोध प्रदर्शनमा सहभागी अध्यक्ष गजुरेलले एमसीसी पास भए देशमा विकराल अवस्था सिर्जना हुने बताएका हुन्। साथै उनले नेपाली कंग्रेस प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग मिलेर एमसीसी पास गराउने षड्यन्त्रमा लागेको बताएका छन्। उनले भने, एमसीसी सम्झौता खारेज गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा शासक वर्गले सोचिसकेका छैनन्। उनीहरूले लाखौं जनता सडकमा किन उत्रिए भन्ने कुरा सोच्न सकिरहेका छैनन्। यसको विरुद्धमा जनताको जुन अभिमत छ त्यसलाई कुल्चिन खोजियो भने त्यसमा अब अर्को विकराल स्थिति पैदा हुनेवाला छ। देशमा अहिले दुईवटा सम्भावनाहरू छन्। एउटा डरलाग्दो अस्थिरतातिर देश जान सक्छ, सारा जनता एउटा पक्षमा, शासक वर्गहरू त्यसको विरुद्धमा गए भने त्यसले एउटा गृह युद्धको रूप लिन पनि सक्छ। नेपालको राष्ट्रिय स्वाधीनतामाथि बाह्य हस्तक्षेप भयो भने राष्ट्रिय युद्ध हुन सक्छ। अध्यक्ष गजुरेलले अहिले देश गम्भीर मोडमा रहेको बताएका छन्। उनले प्रधान सेनापतिले पूर्वमा गएर देश विदेशीको हातमा सुम्पिए नेपाली सेना चुप लागेर नबस्ने बताएको भन्दै नेपालको राष्ट्रिय स्वाधीनतामाथि बाह्य हस्तक्षेप बढ्यो भने राष्ट्रिय युद्ध हुन सक्ने बताएका छन्। सत्ताको नेतृत्वकर्ता नेपाली कंग्रेसका वर्तमान र पूर्व महामन्त्री दुवैले आज एउटै आशयका अभिव्यक्ति दिएका छन्, जसको अन्तर्य केलाउँदा अब सत्ता गठबन्धन टिकिराख्ने सम्भावनाको अन्त्य भइसकेको बुझिन्छ। हालका महामन्त्री गगन थापा र पूर्व महामन्त्री शशाङ्क कोइरालाले संसद बैठक अघि दिएका अभिव्यक्तिको निचोड हो, अब गठबन्धन अघि बढ्दैन र बढाउन मेहनत पनि गरिँदैन। हाम्रा बीचमा कुरा मिलेर हामी सँगै हिँड्न तयार भएर गठबन्धन बनेको हो, थापाको भनाइरहेको छ। अब हाम्रो कुरा मिल्दैन, सँगै हिँड्न सक्दैनौँ भने गठबन्धन पनि रहँदैन। त्यस्तै पूर्व महामन्त्री कोइरालाले भनेका छन्, एमसीसी पारित गर्ने हो भने सत्ता गठबन्धन टुट्ने सम्भावना मैले देखेको छु। प्रधानमन्त्रीजीसँग दुईवटा उपाय छन्, कि एमसीसी पारित गर्ने कि त सत्ता गठबन्धन जोगाउने। साझेदारलाई एमसीसीकै पक्षमा ल्याउन नसकिए पनि टेबुल गर्न सहमत गराएर गठबन्धन जोगाउन लागि परेका प्रधानमन्त्री शेरबहादुर देउवा माओवादी संसदीय दलको पछिल्लो निर्णयबाट निकै विचलित भइसकेका छन्।
एमसिसी जबरजस्ती टेबुल गरे सरकारबाट बाहिरिने र विपक्षमा मतदान गर्ने माओवादी केन्द्रको निर्णयपछि गठबन्धन निरन्तरताको आश देउवाले मारिसकेका छन्। काङ्ग्रेस मात्रै होइन, गठबन्धनको अर्को प्रमुख साझेदार माओवादीले पनि आशा मारिसकेको छ। आफूहरू एमसिसीको पक्षमा जानै नसक्ने र देउवा त्यसलाई अघि नबढाई नछाड्ने भएकाले गठबन्धन रहने सम्भावना सकिएको माओवादी नेताहरूको बुझाइरहेको छ। केन्द्रीय सदस्य युवराज दुलाल अब एमसिसी रोकिने वा गठबन्धन टुट्ने बाहेकका अर्को विकल्प नभएको बताउँछन् कि एमसिसी रोकिन्छ कि गठबन्धन तोडिन्छ उनको भनाइरहेको छ।